झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज चाहिँ बेलुकाबाट हामीले भ्लग स्टार्ट गर्दैछौँ, किनभने दिनभरि हिजो बर्थडे खाएर, बर्थडे पार्टी खाएर होला आज थकित भएर मुर्झाएर बस्यौँ।
थकित भयो होइन,
अनि त्यही हो, बर्थडेको भ्लग हेर्नु भएको छैन भने आइसकेको छ। अनि मेरो छोरा यतिखेर दुध र चोकोस खाँदैछ, बेलुकाको स्न्याक्स। अनि हामी तिनजना चाहिँ यहीँ आमा चाहिँ बुहारी बुढा तिनजना चाहिँ हामी एकछिन बाहिर इभिनिङ वाक निक्लिन आँटेको। अब के के पाइन्छ भनेर यसो सब्जी मन्डीतिर, पानीको सिजन छ, तरकारी सबै सक्यो।
मलाई लगेनन्। जान्छौ कि जा।
तिम्रो काम अहिले छैन नि त, किन जाने त, तरकारी मात्रै लिन जान आँटेको हामी। अब जान लागेको, त्यही भएर हजुरहरूलाई पनि यसो हाई गरेर हिँड्न लागेको।
ल हामी चाहिँ लाग्यो।
लाग्यो फ्रेस हुन लागेको नि, पानी पर्छ यो पर्दैन होला।
ल हामी चाहिँ यहाँ धरानको सब्जी मन्डी आइसक्यौँ।
धरानको त आउँछ, इटालिको आइपुगिन्छ, काठमाडौँको सब्जी मन्डी आइपुगिँदैन।
अरू कहाँ कहाँ आउँछौँ होइन?
यहाँ उसको अहिले छोडेको छ।
ल नस्पाती भेटेर यहाँ किन्दैछ।
तामा चाहिँ कसरी हो? त्यो तामा होइन, 50 रुपियाँ पावा। हामी चाहिँ यहाँ सब्जी मन्डीमा आज एग रोल खाइदिउँ। कति भयो नखाएको, यहाँ भाइ बसिरहेको रहेछ।
गाडी गयोस्।
बस बोलेर बसिरहन्छ ल,
ल
एग रोल खाइदिउँ आज। भाइको एग रोल चाहिँ जहिले हेर्दै हिँड्छु, खानु चाहिँ त्यति आएको पनि छैन भन्छ।
तपाईँको यहाँ पहिलोचोटि हो खानुभएको थियो?
होइन, एकचोटि
ए एग रोल चाहिँ बब्बाल बनाउँछ यहाँ भाइले होइन?
ज्यादा खाइसिन होला एग रोल।
किन के खुवाउँछौ? के खुवाउँछौ?
Egg roll. भाइ चाहिँ यहाँ धरानको सब्जी मन्डीमा एकदम बेस्ट एग रोल बनाउने भाइ हो कि, पुरानो हाम्रो एग रोल खाने भाइ है।
हजुर, एकदम पुरानो हो दिदी।
कति भयो नखाएको, अस्ति लास्ट टाइम तपाईँकै खाएको कहिले हो?
भयो नि दिदी, हजुर कति झन्डै 7-8 महिना पो हुन आँट्यो होला, एक वर्ष नै भयो जस्तो लाग्यो।
धेरै भयो। एकचोटि लगेर हो, यो भर्खर राख्दै थियौ त्यति बेला आउँदाखेरि, राति भयो आज चाहिँ खामै। त्यो मोमोको भाँडामा चाहिँ के छ?
यसमा मोमो छ,
ए ऊ त्यो चाहिँ
यो भेज हो।
ल, यहाँ भाइको चाहिँ ठुलो तावामा मजाले बन्दैछ है एग रोल। ला पानी आयो क्या हो? ऊ ला पानी, भाइले पानी पर्दा चाहिँ के गर्नुहुन्छ तपाईँ?
म त यत्तिकै नै भन्छु, छाता छ छाता।
ए छाता लिएर आएन नि त हामीले।
तपाईँ अलिकति भित्र छिर्नुपर्छ।
ल मोमो खाने अरे, ल ठुलो आउँछ फेरि आज आजकल नि एक्कासी। ल स्ट्रिट फुड यहाँ बसेर स्ट्रिटमा खाइदिउँ भने त मोमो खाने रे।
एकछिन आउँछ, एकछिन आउँछ, धर्र आउँछ।
ल दिदी खानु।
तातो छ एकछिन।
एग रोल मजाले बसेर खाऊँ भनेर त पानीले डिस्टर्ब गरिहाल्यो नि। छाता ओढेर बनाउनु हुँदो रहेछ भाइले।
ओ
हजुर
तातो।
तातो छ,
खोइ
स्पुन मागौँ अर्को। चाहेको अरे भाइको मोमो।
आन्टी, आन्टी, म उयो कपडा बदलाउन आउँछु ल।
ल पानी त आएन ठुलो, धन्नै यहीँ पुगेछ।
पानी त चुट्यो नि हौ, पानीले चुट्नै पऱ्यो। लिनु।
खोर्सानी हालिनँ है।
ल
खोर्सानी भएकै खाँदा
मलाई खोर्सानी भएको
ल डल्ले। ल यता मोमो खाँदै यता एग रोल खाँदै
कसरी खाने है यो आएर
काट्नु अनि स्वाइँ दिनु नि।
एग रोल कस्तो छ? मिठो हुन्छ एग रोल।
मिठो बनाउँछ नि भाइले।
मोमो भन्दा पनि एग रोल मिठो।
ल आयो भाइको स्पेसल एग रोल, धेरै दिन बाद खाएको।
यहाँ बसेर खानुहुन्थ्यो आनन्दले बाटोमा, पानी परेर बर्बाद गर्यो। मिठो आए
दामी भएछ हौ, खुवाइदिउँ खाने हो।
होइन, खाइछु। मेरो बन्दैछ
आन्टीको भिडियो बनाउनुहुन्छ, युट्युबमा हेरिरहेको थिएँ।
हो र। ल एग रोल खाने कार्यक्रम हुँदैछ, मेरो चाहिँ आउँदैछ, बन्दैछ। ल thank you, धन्यवाद भाइ। अन्डाको भित्र रोल गरे हुन्छ कि चाउमिन, अनि त्यही हो अन्डा रोल। धरानको एकदम फेमस स्ट्रिट फुड हो यो चाहिँ।
ल यता चाहिँ झरी पनि परिरहेछ, आज चाहिँ हामीलाई भिजाउँछ जस्तो छ। पानीले चुट्यो हामीलाई, यहाँ पानी परेर यहाँ हाम्रो प्लेटै ओभर सफा गरिदिँदै।
प्लेटै सफा हुँदैन भाइ, प्लेट त मोल्नै नपर्ने रहेछ, प्लेट मोल्नै नपर्ने ऊ।
पानी त कत्रो आयो आयो, हाम्रो बिजोग भयो,
त्यही भने
छाता किन बोकेर नहिँडेको हामीले?
वान प्लेट है।
पर्ने स्थिति नै थिएन।
यहाँ भिजिसक्यो
यहाँ हामी बिजोगमा पऱ्यौँ।
झन् त छोत्रे चप्पल लाएर आएछ। कत्रो पानी आयो, सबै पसलहरू पनि बन्द भइसक्यो। हामी
म पनि भएन, म भित्रै जान्छु।
अलिअलि परेको भए त
ल गाइज, हामी चाहिँ यहाँ यस्तो स्थितिमा
मान्छेहरूले हेर्दा हाँस्दैछ।
ए पानी रुक्यो त हौ।
त्यो बहिनीहरूले चिनेर हाँस्नु सधैँ हाँस्छ हामीलाई।
यहाँ चाहिँ हाम्रो नगर प्रहरी
यो चाहिँ टोपी नभएर मलाई चाहिँ अहिले दिएको छैन।
होइन, ठ्याक्कै तिमीलाई त यो क्याबमा त्यस्तै त्यस्तै दियो।
त्यहाँ भारी होला एउटा झोला ल्याइसक्यो।
छैन, एउटै छ।
होइन भित्र छैन त नि, प्लास्टिक छ नि।
अब त रोक्यो नि त, अब त पानी रोकिसक्यो।
अँ होला।
अलि हो छैन, छैन त, अलिअलि मात्रै छ।
पर्दैछ नि, टाउको दुखिहाल्छ मेरो फेरि त्यस्तो भयो, भिज्यो भने।
त्यही त टाउको दुख्छ भने त मैले तिमीलाई दिएको।
फेरि हाम्रो त आमा कपाल
हजुर यो लगाएछ न क्या, यो हो प्लास्टिक। मैले अघि लगाइरहेको थिएँ, हुन्छ त यसले पनि।
सुक्दैन के कपाल।
लु भित्दै भित्दै गएको क्या हामी, अब ढिला भइसक्यो अनि कति बस्छु।
ए
तर पानी रुक्यो, थोरै थोरै परिरहेको छ, परेन है।
अब कति बाढी आएको हेर एकैछिनमा।
ए लडेर पिलिप्तै फेरि होला नि।
दिदीले अर्को पनि ओढ्नु आँट्नु।
अब रहेछ त नि, अलिक ठुलो छ कि ल भाजुलाई।
अब कस्तो दिएको
यो त बाँसको होइन, अहिले भिजाएर फेरि निस्किसक्यो त।
अन्त।
बाँसको बिजाउँछ होला, मेरो खुट्टा पनि बिजाएको जस्तो भएको हो। खरेमा पानी बाढी
यहाँ हाम्रो खरे खोलामा एकछिन पानी पर्दा यस्तो बाढी आइसक्यो। र यहाँ चाहिँ हाम्रो जुगाडवाला टोपी पनि भइसकेको छ होइन।
पानी रह्यो अब अलिअलि त, अलिअलि पर्दैछ।
एकजना नगर प्रहरी, एकजना यहाँ प्लास्टिक लगाएर, एकजना झोला पनि जोडे।
अघि आइसक्यो गाडी आउँछ।
ल हामी चाहिँ घर आइसकेको छौँ। अनि यहाँ हाम्रो कान्छीले चाहिँ अब एग रोल हालेर खाना आँटेको छ।
अलिक नुनिलो छ हो।
होइन अमिलो।
ल हाम्रो हिजोको ह्याप्पी बर्थडे चाहिँ अब सकिसकेको छ, बलुनहरू पनि फुटिसकेको छ। आमा चाहिँ बुहारीको बलुन फाइट पनि हिजो हेरिहाल्नु भयो होला। यहाँ गिफ्ट त यहीँ पो रहेछ हिजोको त। हिजो धेरै राति भएर गिफ्ट ओपनिङ नै भएन।
पानीले कस्तो कुट्यो झन्डै।
आज क्यामेरामै गरौँ, सबैजनाले अघि यसो हेरेको त कमेन्टमा लेखिरहनु भएको छ, खोइ त गिफ्ट खोल्नै बिर्सिनु भयो भनेर।
बसेन।
त्यही भएर आज हामी गिफ्ट खोल्दैछौँ।
ओके अब
कसले खोल्यो त्यो?
मेरो यति नै हो गिफ्ट।
त्यो एउटा चाहिँ हेरेको थियौँ हामीले।
त्यो हामीले खोजेकै त्यही हो,
एउटा यहाँ हो, मैले त त्यही पनि हेरेको छुइनँ।
हामीले खोजेकै त्यही हो होइन।
बुवा पनि यहाँ होइसिन्छ। हामी चाहिँ बजारबाट आएर पनि बुवा अनि नानी बाबुहरूलाई डिनर खुवाएर
एउटा यो हो,
फेसन सो
हामी चाहिँ त्यही एग रोल खाएर आएको थियौँ।
यहाँ दुईटा,
ए नानी अन्त नि ल
एउटा यो भयो। ल यहाँ चाहिँ हाम्रो कान्छा कान्छीले दिएका छन् होइन।
घरको पारिवारिक गिफ्ट।
सुरुमा कान्छा कान्छीकोबाट
गिफ्ट हेर्न आऊ त, कुन कुन कसको हो।
गऱ्यो भएन नि।
भोग्नु न,
ल बुवाकोदेखि स्टार्ट।
अँ हो त नि।
बुवाकोदेखि हो। ल पहिला सुरु बुवाले यो चाहिँ एक महिना अगाडि दिएको बुवाले होइन।
त्यो चाहिँ एक महिना अगाडि नै बुवाले दिइसकेको थियो। अनि बर्थडे गिफ्ट हो भन्दा हो भन्छ, त्यो हामीले राखिरहेको थियौँ तर होइन रहेछ, बर्थडेको अर्कै रहेछ।
अनि यो चाहिँ बुवाले,
त्यो चाहिँ छोरालाई ल्याइदिएको हाफ प्यान्टै हाफ प्यान्ट दिइसकेको त, छोरालाई हाफ प्यान्ट चाहिएको थियो भनेर क्या।
यो चाहिँ हाफ प्यान्ट होइन। अनि गिफ्टहरू त यस्तै यस्तै हो होइन। अब अर्को बुवाको पनि होइन,
त्यो त बुवा काठमाडौँबाट ल्याएको अरे हो, त्यो छोरालाई ल्याइसकेको रहेछ।
यो चाहिँ बुवाले सुटुक्क छोरालाई भनेर काठमाडौँबाट ल्याइदिएको अरे होइन।
अनि बर्थडेमा गिफ्ट दिइसकेको हेरिरहेको छु।
अनि यो पनि हाफ प्यान्ट
बक्सवाला रहेछ त्यो।
अँ राम्रो रहेछ।
होइन, यो चाहिँ बुवाको गिफ्ट। ल यसपालि दसैँमा हाफ प्यान्टै हुन्छ जस्तो छ
ल दुइटा हाफ प्यान्ट भइसक्यो। दसैँको लागि पुरा भइसक्यो। ऊ के चाहियो उसलाई चाहिँ?
होइन। ओइ अब यो कसको हो? यो चाहिँ हामीसँग रहेछ
त्यो क्याप छ दुइटा, क्याप चाहिन्छ भनेर।
क्याप पो रहेछ त। ल एउटा क्याप यो होइन, अनि अर्को क्याप यो।
खै हेरौँ कस्तो देख्यो। बाबालाई क्याप चाहिएको छ भनेर
ल
अँ
नानीको पैसाले अनि विथ बाबु दुईजना भएर क्याप किनिदिएको।
यो चाहिँ कसले दिएको?
मैले
यो चाहिँ हजुरबाउ नातिनीले चाहिँ नातिले चाहिँ म्याचिङ म्याचिङ
सेम सेम। अँ
हजुर हेरिराख्ने यहाँ बसेर।
गरेछ होइन। ल अब एकछिन यही लगाऊँ होइन। अनि यो सिद्धियो।
ए अब यो
अब यो गोल्डेन दिदीले मलाई सुन दिनुभएको छ, दिदीले मलाई सुन दिनुभएको छ
यो त लाएर हजुर फेसन सो पनि देखाउनुपर्छ त,
अँ
हो र।
सबै एक एक।
ल यो चाहिँ के हो यो चाहिँ?
बाबा म्याचिङ म्याचिङ लगाइछ त, ग्रे ग्रे।
ओ my God, यो चाहिँ फेरि टी सर्ट आएछ है। ल
ग्रिन कलरको होप, ओ my God, hope खै के लेखाएको छ हेरौँ।
Hold on.
Hope
hope,
Pain ends.
hold pen ends, wow,
यो भनेको होप अरे, hope अरे, आश गर्नु अरे दिदीले भनेको।
hold
hold on होइन, होल्ड अन।
hold on pen ends,
HOP होइन, hope हो।
अनि होल्ड हो नि त। होपको मिनिङ चाहिँ के हो?
पहिला आश गर्नु अरे नि पर्खिनु अरे।
अनि अन हुनु अरे, अनि पेनलाई चाहिँ इन्ड गर्नु अरे।
अँ
ल यो पनि ल कस्तो देख्यो होइन, यो एउटा।
वाउ राम्रो। ल
अब यहाँ छ
अनि यो के हो फेरि, यो कसको हो
त्यहाँ मेरो एउटा बर्थडेको एउटा दसैँको दुइटा छ।
एउटा दसैँको अरे, एउटा बर्थडेको अरे।
यो भने
यो चाहिँ आफ्नो
Happy.
जुन जुन लगाए पनि हुन्छ इच्छा अनुसार।
इच्छा होइन, आफ्नो इच्छा।
ए
यस्तो कलर चाहिँ कहिले लगाइसकेको थिएन, अनि स्तुतिले पनि मन पराएर कलर।
अँ
ल यो कलरमा कस्तो देख्छ, यो एउटा भयो।
आमा, के स्टक भयो त हौ, आमामा, यस्तो यो त बर्थडे त वर्षको दुईचोटि आउनुपर्ने रहेछ है बुवा,
अरू यो चाहिँ अलिक राम्रो छ, धेरै खतरा, पैसा पनि खतरा परेको है।
दुईचोटि त आयो।
हो र? किन त्यस्तो च्याङ्लो छ त नि,
कस्तो राम्रो कपडा हो। ल अब गरिसक्यो त फेसन सो। बुवाको हाफ प्यान्टमा यिनीहरू भेस्टहरू टी
अँ
हो र?
सर्टहरू
बुवाको हाफ प्यान्टमा?
अँ
ओके ल
बक्सवाला हाफ प्यान्ट। ल अब फेसन सो सुरु हुन्छ।
बाबा मलाई यो बाहिर
ल
पेश किया जाए ए जलवा, ए जलवा, फैशन का है
जलुवा होइन, उताबाट आइज यसो यहाँ बस, अनि उताबाट आइज यस्तो यस्तो गर्छ जलुवा।
बाबा एउटा ग्रे टी सर्ट छ भने चाहिँ लगाइछु होला प्लिज।
ये जलवा,
ओके ल।
ग्रे क्या, grey shirt grey half pant.
fashion का है ये जलवा,
ओहो
ये जलवा।
अनि यत्रो पेट अनि फुल्छ। ल है, हाफ प्यान्ट कस्तो लाग्यो?
उताबाट राम्रो छ, हाफ प्यान्ट खतरा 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 रहेछ।
हाफ प्यान्ट ल है। अब दुसरा
हेर न गइहाल्छु राम्ररी नखिची। ल ल कमेन्ट गर्नु होला कुन राम्रो देख्यो। त्यो गोजीमा हात हालेर क्या भुँडी सानो ठुलो देख्यो हो, त्यसरी गर्छु न।
त्यो चाहिँ सट्काउनु पर्छ।
अलिक सर्ट छ न,
यो चाहिँ त्यो हरियो भन्दा अलिक लामो रहेछ होइन?
यो पनि लामो छ।
यो अलिक लामो छ, तर मलाई लामो भन्दा छोटो छोटो नै मनपर्छ।
बाबालाई लामो
ए
ए हो।
ल एउटा यो भयो, तर यो चाहिँ अलिक लाइटले गर्दाखेरि कलरहरू अलिक राम्रो नेचुरल आएको छैन, छेउबाट खिच्दा ठिक छ।
भयो, ठिक छ, ठिक छ। अब अर्को
कतिवटा छ हौ आमा? 7 दिनको भइसक्यो।
ल आगया आगे, यसमा चाहिँ अझै ह्यान्डसम देखेँ क्या।
ल कस्तो छ?
ल यो चाहिँ अलिक हिटमा आयो, यसमा चाहिँ राम्रो देखेँ।
ठिक छ।
बजाउनै आउँदैन सिठी। ल
ल कस्तो भयो? ल कमेन्ट बिलो होइन, कुनले चाहिँ मलाई सुहायो त्यही चाहिँ दसैँमा लगाइन्छ।
राम्रो दसैँ दसैँ जुन लाए पनि भयो।
बाबा हजुरको क्याप अलिक मुनि लगाइछ न।
यसरी अनुहारै छेडिन्छ भनेर के। ल ठिक छ, अरू केही लाउनु पर्ने
ठिक छ ठिक छ, ल ठिक छ।
ल होइन?
त्यो हाफ राम्रो रहेछ, तर राम्रो देखिदिनु भयो।
ल राम्रो देखेको मलाई यस्तो बक्सवाला मनपर्छ।
राम्रो राम्रो छ।
राम्रो छ तर।
ल भयो, ओके बाई By.
Okay done. ल अब चाहिँ राति भइसक्यो, हाम्रो सुत्ने बेला हुन लाग्यो। सुत्ने बेलामा चाहिँ कसो कसो के के एक्टिभिटी भइरहेछ भन्दा चाहिँ यता मिस्टरको के हुँदैछ, ब्रस गर्ने हो कि के हो, आल्छी गर्ने हो, काम हुँदैछ के हो थाहा छैन।
मेरो ब्रस गर्नु पऱ्यो नि त सुत्ने बेलामा।
हिजो भटमास खाएर आज डोङ डोङ दिइरहेको जस्तो छ। अनि कोको छ यहाँ बसिरहेको, स्तुति आइरन गर्दैछ भोलि बिहान कलेज जानुको लागि। अब एक दुई दिन चाहिँ स्तुति यतैबाट धाउँदैछ। तिमीहरूको अहिले के भइरहेछ अरे नानी?
जेरियाट्रिक।
त्यो भनेको चाहिँ वृद्ध आश्रममा गएर सेवा गर्ने रे, वृद्ध वृद्धाहरूको सेवा गर्दैछ यिनीहरूले अहिले एक हप्ताको लागि होइन। त्यही भएर यहाँ टक्क आइरन गरेर राख्छ, बिहान उठेर जान्छ नानी। यहाँ कोको चाहिँ स्तुतिलाई रुँगिरहेछ। अनि फिपी सुतिसक्छु भित्र अँध्यारो, त्यही हुँदैछ।
ओके गोगो हिँड।
अनि जहिले बिदा माग्न यतिकै हुन्छ, त्यही भएर म पनि सुत्ने ड्रेसमा भइसकेको छु।
त्यसै सम्झेर मागिदिएको होइन,
सुत्ने ड्रेसमा म पनि भइसकेँ। अब चाहिँ बाथरुम साथरुम गएर सुत्नुपर्ने हुन्छ। 11 बज्न लाग्यो। भोलिदेखि हामीले एउटा नयाँ सङ्कल्प गरेको छौँ फेरि। बिचमा हाम्रो ब्रेक भएको थियो, अनि अब फेरि भोलिदेखि बिहान उठेर सङ्कल्प छ हाम्रो, दृढताका साथ सङ्कल्पका साथ हामी एक्सर्साइज गर्नेवाला छौँ।
बिहानै बिहान होइन। हाम्रो सङ्कल्प राम्रो हुन्थ्यो कि, तर पानीले हामीलाई गडबड गर्यो होइन। जहिले पनि
अस्ति नै मर्निङ वाक जान्थ्यौँ अनि एक्सर्साइज पनि उतै हुन्थ्यो। त्यसपछि पानी पर्न थालेपछि अनि यति पानी पर्छ अनि होइन, कहिले राति पानीले डिस्टर्ब गर्थ्यो, कहिले ढिला सुत्ने, बिहान गडबडी भएको छ। भोलिदेखि फेरि हामी जाग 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 ए नौजवान हो भन्दै गर्नेवाला छौँ।
घरमै घरमै
त्यो अब चाहिँ आजको लागि चाहिँ यति नै। आजको भिडियो चाहिँ के कस्तो भयो थाहा छैन, यस्तै यस्तै भयो। बर्थडेको गिफ्ट हेरौँ न भन्नुभएको थियो र त्यसको पनि हामीले के भन्छ त्यसलाई, गिफ्ट अनबक्सिङ अनप्याकिङ जे भनौँ त्यो गरिहाल्यौँ
Unboxing plus fashion show.
होइन। अनि हल्का फुल्का बजार गएको थियो दिउँसो, त्यतिको भयो। बेलुकादेखिको भ्लग सायद हजुरहरूलाई मन पर्यो होला। भ्लग मन पर्यो भने चाहिँ भ्लगलाई माया पनि गरिदिनु होला।
Like comment share सबै गरिदिनु होला।
अब हामी तिनजना बाँकी छौँ, अरू सबै सुतिसके, बाबु र बुवा पनि सुतिसकेको अवस्था। त्यही हो, गडाङ गुडुङ गर्दैछ, पानी पर्न सुरु गर्यो।
पानी पर्दैछ।
त्यही हो, आजको भिडियोबाट यति नै हो। बुवा पनि के गर्छ आजको भिडियोबाट यति नै, बाई।
बाई बाई, अब अर्को भिडियोमा भेटौँला।